जसरी भए पनि सम्पर्कमा आउनु जहाँ हुनुहुन्छ।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। घरमा बच्चा बच्ची उहाँ एकदमै अल्पत्र अवस्थामा, बिजोग अवस्थामा हुनुहुन्छ। आज आफ्नो परिवारको मूली मान्छे आफ्नो श्रीमान विदेश जानुभएको, विदेशदेखि नै सम्पर्कविहीन भए कारणले अत्यन्तै चिन्ताका साथ अहिले आफ्नो श्रीमान खोजिदिनु पर्यो भनेर उहाँ हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ कहीँ कतै कुनै अवस्थामा भएको भए, गाह्रो अवस्थामा भएको भए, कसैले थाहा छ, कसैलाई जानकारी छ भने खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम तारा छेत्री आचार्य।
तारा छेत्री आचार्य। घर कहाँ?
हजुर, मेरो घर मोरङ जिल्ला सुन्दररैचा नगरपालिका वार्ड नम्बर 5।
श्रीमानको नाम?
श्रीमानको नाम लक्ष्मी प्रसाद आचार्य।
लक्ष्मी प्रसाद आचार्य। कति वर्षको हुनुभयो?
हजुर, उहाँ 42 वर्षको हुनुभयो।
42 वर्षको हुनुभयो।
हजुर,
कहिलेदेखि हराउनु भयो, सम्पर्कविहीन हुनुभयो हजुरसित?
विदेशमै हुँदाखेरि पनि राम्रो सम्पर्क थिएन, दुबई जानुभएको थियो।
कुन देश जानुभएको थियो? दुबई जानुभएको थियो।
हजुर, सम्पर्क थिएन। अनि सम्पर्क नभएपछि सम्पर्क नहुँदा नहुँदै उहाँ नेपाल आउनुभएछ।
हजुर हजुर, नेपाल नै आउनुभएको रहेछ।
नेपाल आइसकेपछि हजुर नेपाल कहिले आउनुभयो थाहा भएन।
नेपाल कहिले आउनुभयो?
मलाई चाहिँ आएर सम्पर्क गर्नुभएको चाहिँ यो जेठको लास्टतिर अन्तिमतिर सम्पर्क गर्नुभएको थियो। अनि दुईचोटि कल भयो, हाम्रो कुरा भयो, दुईचोटि भिडियो कलमा कुरा भयो। मैले बाबु नानीलाई नै बोल्न दिएँ।
बच्चा बच्ची कति वर्षको छन्?
बाबु 6 वर्षको छ, नानी 4 वर्षको छिन्। अनि कुरा भयो, त्यहाँपछि म्यासेजमा एक दुई दिन दुई चार दिन कुरा भयो। अनि म सम्पर्क गर्छु, लिन आउँछु तिमीहरूलाई, त्यहीँ बस, 1 महिना 35 दिनपछि आउँछु भन्नुभयो। अनि अब त्यहाँपछि फेरि म यो कतै जान लागेको छु, गएर अर्को नम्बरबाट सम्पर्क गर्छु है तिमीहरूलाई भनेर भन्नुभएको थियो। त्यहाँपछि त्यो फेसबुकमा कुरा भएको थियो, त्यो फेसबुकबाट नि ब्लक गर्नुभएछ।
के नाम रे उहाँको?
लक्ष्मी प्रसाद आचार्य।
लक्ष्मी प्रसाद आचार्य। कति वर्ष हुनुहुन्छ अहिले उहाँ?
हजुर, 42 वर्षको।
42 वर्षको। उहाँको बुवाको नाम, हजुरको सासु ससुराको नाम?
उहाँ
उता हेरेर बोलिदिनुहोस् है।
बुवाको नाम जनार्दन आचार्य, आमाको नाम कृष्णमाया आचार्य, उहाँको भाइको नाम मोहन आचार्य।
अरू को को हुनुहुन्छ घरमा? केही भन्न चाहनुहुन्छ आफ्नो दाइलाई, आफ्नो श्रीमानलाई?
म उहाँलाई के भन्न चाहन्छु भने जहाँ हुनुहुन्छ होइन, जे जस्तो अवस्थामा हुनुहुन्छ सम्पर्क गर्नुहोस् होइन। छोराछोरीले सधैँ खोज्छन्, तपाईँलाई थाहा छ छोराछोरीले कति माया गर्छन् तपाईँलाई। तपाईँ भनेपछि कति भुतुक्कै गर्छन् छोराछोरीले, कति रात दिन सोध्छ, बाबुले सोधेको सोधेको गर्छ, बाबालाई फोन गरिदिनु भन्छ। मैले कहाँबाट फोन गरिदिने,
फोन लाग्दैन हजुरको?
फोन लाग्दैन। जहिले भन्छ मामु बाबालाई फोन गर्नु न। उहाँको अर्को नाम अर्जुन आचार्य पनि हो, उहाँलाई अर्जुन आचार्य भनेर पनि चिन्छन्।
ए हजुर,
अनि फोन सर्च गर्नु न मामु, त्यो भनेपछि त आउँछ त, फोटो हेऱ्यो भने पनि कति खुसी हुन्छ मेरो बाबु। जसरी भए पनि सम्पर्कमा आउनु जहाँ हुनुहुन्छ। छोराछोरीले धेरै खोजेका छन्। यसो मलाई त्यही भन्छु, जता हुनुहुन्छ जस्तो अवस्थामा भए पनि आउनु, सम्पर्कमा आउनु, घर आउनु। हामी छौँ, छोराछोरी छौँ, छोराछोरी छन्, म छु, आउनु। बाबुआमा सबैजनाले, सबैजना घर परिवारले खोज्नु भइरहेछ, कहाँ छ कसो छ भन्नुहुन्छ सबैजनाले।
एकदमै सम्पर्कमा आइदिन आग्रह गर्छु। आदरणीय दाई, आज तपाईँको अभावमा परिवार छ, पीडामा छ। बालबच्चा आज आफ्नो बुवा भेट्न नपाउँदाको पीडामा, श्रीमती आफ्नो श्रीमान भेट्न नपाउँदाको पीडामा, परिवारका अन्य सदस्यहरू आफ्नो घरको सदस्य भेट्न नपाउँदाको पीडामा हुनुहुन्छ। हजुर बुझेको मान्छे, दुःख सङ्घर्ष गरेर आज परिवारलाई यो ठाउँसम्म पुर्याएको मान्छे, विदेशमा दुःख सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, नेपाल आउनुभयो अरे, त्यसपछि परिवारको सम्पर्कमा आउनु भएको छैन। कतै हजुर समस्यामा परेर, कतै हजुरलाई कसैले समस्यामा पारिदिएर कतै अप्ठ्यारोमा पर्नुभएको हो भने प्लिज दाई सम्पर्कमा हामीलाई कसरी गर्न मिल्छ गरेर एउटा खुसी परिवारलाई दिनुहोस्। तपाईँ त बुझ्ने मान्छे, परिवारको आशा भरोसा, बालबच्चाको सपना, एउटा श्रीमतीको सिङ्गो जीवन हो तपाईँ। आज यस्तो मान्छे परिवारबाट सम्पर्कविहीन नभइदिनुहोस्। गाह्रो अप्ठ्यारो समस्या हरेकलाई पर्छ, हरेकलाई समस्या नपरे कोही पनि छैन। समस्यासँग जुझ्नु नै जीवन हो। आज तपाईँलाई परिरहेको समस्या हामीलाई थाहा छैन, केही छ भने प्लिज हामीसँग सम्पर्कमा आएर मलाई भएको यस्तो हो, म यस्तो समस्यामा छु भनेर भनिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म पुगोस्। आजलाई यति मात्रै कुरा गरेँ, थप पछिको दिनमा फेरि केही आवश्यक परेको खण्डमा हामीले उहाँका बारेमा थप सार्वजनिक गर्नेछौँ। आजलाई मेरो अनुरोध, हजुर सम्पर्कमा आइदिनुहोस्। नमस्कार।